कालदेखि नै नागमणि कालो गुन्दर गानु आकाश बेलीको ज्वरो बान्द्रे गदा कटा मरो।
जिउँदो मान्छेलाई मरो भन्दा चाहिँ एक खेपमा 9 महिना ट्रेनिङ देखाइन्छ म।
ओइ 9 महिने 9 महिने ट्रेनिङ नभन है, अहिले तँलाई चाहिँ 12 महिना ट्रेनिङ देखाउनु पर्छ नि।
चुप लाग तिमीहरू, जहिले पनि कुकुर र बिरालो जस्तो झगडा गरिरहेछ। सुन्नु पर्दैन कस्तो राम्रो कुरो पढिरहेको छु यहाँ।
ल अब पढ्नु सढ्नु केही परे छैन, खुरुक्क भात खान आऊ भित्र।
अब एक दुई हरफ बाँकी छ प्रिय, त्यस पछाडि केटोले सप्र्याङ सप्र्याङ भात खान्छ। त्यस्तै गरी गौलोचन त्रिलोचन एकमुखे रुद्राक्षलाई अहिले पनि बहुमूल्य मानिन्छ। ए मुइया, यहाँ मैले के रुद्राक्ष जस्तो एउटा कालो गेडो देखाएको थिएँ नि अस्ति।
कहाँ रुद्राक्ष हुनु, अमलाको गेडो राखेर नि सुकेर यस्तो भएछ।
के का अमला गेडाउनु, बाख्राको बड्कुलो हो त्यो।
मामा।
हजुर।
बडकौलो पनि बहुमूल्य भनेर लेखेको छ कै किताबमा हेर्नु त।
अहिले बडकुलो लाटाले दिएर बारीको पाटा भइगयो भान्जा भएर बच्यो। एक गाँठे यो बहुमूल्य वस्तुहरू चाहिँ कहाँ खोज्ने हो त? अब यो अर्थोक त पाइँदैन। त्यो एकमुखे रुद्राक्ष चाहिँ यो गाउँमा कोस्या होला? ए अँ, काजीसँग छ भन्ने सुनेको थिएँ। हो, केही जुक्ति लाएर फुत्काउनु पर्यो। यसो गर त, तिमीहरू यहाँ बस्दै गर है, त्यो म त्यहाँ मुला साग गएर सानो एउटा सल्लाह गरेर एक मिनट आइहाल्छु।
होइन कहिले मुला साग नजाने यी बुढा आज के गरेर हिँडेका?
मुला साग खान होला नि।
हतारमा यतापता काजीको हातबाट त्यो अमूल्य रुद्राक्ष फुत्काउन पाइयो भने त मालामाल। अरूले चाहिँ थाहा पाउनु हुँदैन यो कुरो।
हेर्नुहोस् काजी साहब, त्यो वडा अध्यक्ष भन्ने मान्छे त लास्टै धोकाबाज रहेछ। पहिला हजुरले त्यत्रो समर्थन गर्नुभयो, पछि आएर हजुरलाई नै उत्तानो बनाइदियो। त्यही भएर मैले चाहिँ आजको मितिबाट उसको समर्थन गर्न छोडिदिएँ। अब म हजुरको समर्थन गर्छु, तर हजुरले चाहिँ अघि मैले भने चिज चाहिँ मलाई दिनु पर्यो है।
ल मैले तँलाई दिने भए।
कहाँ त्यो उसलाई दिने कुरा गरिरहेको, झन् म त्यही लिन आइरहेको छु।
के त्यही?
के त्यही? ए त्यो अहिले भर्खर यसलाई दिने भनेको कुरो त्यही।
म के लिन आएको भन्ने कुरा तिमीलाई के थाहा नि?
के थाहा? म चाहिँ के लिन आयो भनेको तिमीलाई थाहा छ त? हेर्नुहोस् काजी साहब है, मेरो चाहिँ कुरो एकदमै गोप्य छ है, यस्ता ऐरे गैरे नथु खैरेहरूले सुन्न नहुने छ के। त्यो भएर पहिला यसको कुरो माथि जाउँ तिमी, यत्रो घुँडो ए गरेर के?
हेर्नुहोस् काजी साहब, हेर्नुहोस् हेर्नुहोस्, तिम्रो त गतिलो छ नि, सुकेको नली खुट्टो यस्तो छ, खुब अर्काको घुँडालाई यत्रो अरे। हेर्नुहोस् काजी साहब, यो माग्ने थाम्ने कुरो के हो पहिला गरेर सिधा दिइहाल्नुहोस्, मेरो त झन् गोप्य छ।
ल खत्तम बर्बाद, यो एकमुखे रुद्राक्ष चाहिँ यसले नै फुत्काउन लागिसकेको छ। काजी साहब, यसको चाहिँ अब धेरै नै गोप्य रहेछ कुरो है। पहिला चाहिँ नि यसको कुरो सिधाइदिनु, मेरो चाहिँ पछि।
यसको कुरा के हुनु र सिद्धाउनु? यो 500 रुपियाँ लिन आएको हो, 500 लिन्छ जान्छ। ल
पैसा पो कुरो रहेछ, म चाहिँ अर्कै भनेर सातो पुत्लो।
यो माग्नेले पनि माग्न सक्छ, होस पुऱ्याउनु होला है, दिएपछि फर्काउन जान्दैन नि फेरि।
माग्ने हो भिखारी होइन बुझिस्। यता आउनुहोस् त, एउटा कस्तो गम्भीर कुरो गर्न आइरहेको बेलामा। यता गोप्य गोप्य बाउ उता है, बाउ उता। खास कुरा के भनेदेखि होइन, कुरो अलिकति जटिल नै छ।
के कुरो हो त भन नि त।
कस्तो हो?
उता गोप्य कुरो भनेपछि उता जाऊ, उता उता।
पैसा लिइसकेपछि जान त।
कस्तो गरेको छ खास चाहिँ त्यो कुरो भन्दाखेरि चाहिँ बाउ उता जाऊ न, अलिक गोप्य भने यता आउनुहोस्, कसैले सुन्नु नआउने कुरो छ।
भनिहाल नि त।
यस्तो यस्तो गोप्य है, एकदम कसैले सुन्नु नआउने गरी। ल अब हजुरसँग चाहिँ एउटा बहुमूल्य वस्तु चाहिँ छ अरे,
कस्तो बाउले?
लाटले दिएर बारीको पारामा भाग उता जा। कस्तो चाहिँ छ भनेदेखि
छिटो भनिहाल।
खास गोप्य कुरो चाहिँ के भन्दाखेरि चाहिँ नि मलाई ज्योतिषीले एउटा एकमुखे रुद्राक्ष चाहिँ जसरी भए पनि घाँटीमा झुन्डाउनु भनेर भन्नुभएको छ कि।
ए
अब एउटा रुद्राक्ष त चाहियो, अब सुन्नमा के आयो भन्दाखेरि चाहिँ नि हजुर कहाँ चाहिँ एकमुखे रुद्राक्ष छ अरे, अब त्यो चाहिँ मलाई दिनु पर्यो।
ए त्यो रुद्राक्ष तँलाई चाहियो?
हजुर।
थाहा छ तँलाई त्यसको मूल्य कति पर्छ?
थाहा छ, पहिले चाहिँ 400-500 रुपियाँ त्यस्तै कति दाम थियो, अहिले चाहिँ भाउ बढेर 700-800 त्यस्तै चाहिँ कति भएको छ।
अझै पुगेन, अझै हान्नु त।
अर्काको करोडौँ पर्ने एकमुखे रुद्राक्षलाई 700-800 भन्ने त।
700-800 भन्दा जिन्दगीमा कहिले बढी देखाएको थिएन, कसरी करोड भन्नुहोस् त। अब काजी साहब, बरु यो 500 हजुरले राख्नु, त्यो रुद्राक्ष चाहिँ मलाई दिनु पर्यो।
ओइ मुइया, के घर पस्क्या भात छोडेर धुर्मु फुत्ता बाहिर निस्क्या थिए, तिम्रै पैसा हिँड्या खाने कहाँ छन् यहाँ खुरुका भन।
मैले दुनियाँको पै कहाँ लान्छन् के गर्छन् ठेक्का लेखाएर, तिम्रो पै नदेखा मैले 2 वर्ष भइसक्यो।
मैले पनि त तिमीहरूका सन्तानलाई नदेखा 2.5 वर्ष भइसक्यो नि। तिम्रो पहिले मेरो पहिला कहाँ लगे खुरुक्क भन यहाँ।
मेरो पहिला चाहिँ तिम्रो पहिले कहाँ लगे तो चाहिँ भन यहाँ।
दुईजनै स्वास्नी पीडित काशीतिर गए होला नि सुन्तली भाउजू।
अहिले काशी सासी भन्दा चाहिँ बबाल होला नि फेरि, होइन कहाँ चाहिँ मुन्ट्या होला नि त।
भान्जा।
हजुर माइजू।
अब मामा धुर्मुसेसँग हिँड्न थालेछन्, बिग्रे अब।
पहिला पो कति नै सफ्रिएको थियो र।
होइन कहाँ चाहिँ मर्या होला नि त। ओइ धुर्मु
हत्तेरी।
ल यो बान पनि पो यता मरेकी रहेछ त। हुँदा हुँदा त्यो धुर्मुसेले पो उछिटाउँछ क्या हो त्यो एकमुखे रुद्राक्ष। यो भगवान् के जुक्ति ल, बाटै जुक्ति आयो। त्यो काजीलाई चाहिँ नि मेरो नाता पर्छ भनेर आफ्नो मान्छे बनाउनु पर्यो ल। त्यसका बाजे।
ए कता गएर त्यो?
उता मुला साग कहाँ गएर थिएँ है, एकदम रमाइलो गफ भयो।
जान्छौ मुला सागका, धुर्मुसेसँग हिँडिरहेको थिएँ भन न, सुन्तलीमा यत्रो लाठो बोकेर आइरहेको थिएँ।
हिजो पनि शङ्का लागेको थिएँ दिदी, आलस तालस गर्दै आइरहेको थिएँ।
कहाँ हुनु धुर्मुसेसँग आज भेटै भएको छैन मेरो। ए अघि छ्यास भयो क्यारे। अनि त्यो कुरो छोडिदेऊ, त्यो कुरो छोडिदेऊ, अर्कै कुरो छ है। टुपी भान्जा।
हजुर मामा।
तिम्रो त्यो काजीसँग केही नाता छ, गोप्टे काजीसँग?
छ मामा छ, किन नहुनु, गोरु बेच्या नाता छ नि।
यसको काजीसँग नाता हुन्छ कहीँ? कोही पाजी छन् भने पाजीसँग चाहिँ नाता हुन सक्छ।
मुइया, यो काजी खानदानमा कोही न कोही चाहिँ तिम्रो नाता पर्छ नै जस्तो मलाई लाग्छ है। अझै
भात पर्छ, भात खानु पर्दैन।
हात्तेरी भात खाने कुरा गर्छिन्, यहाँ खिरै खिर खाने कुरो भइरहेछ। जस्तो त्यो काजीका छोराहरू अहिले विदेशमा छन् नि, बुढो बाहिर गएर बसिया छ यहाँ। यतिखेर फ्याट्टसँगले हामीलाई चाहिँ ल तिमीहरू धर्मपुत्र भनेर भन्यो भने कुरो सिद्धिएन।
ए हो त, पर्छ पर्छ पर्छ।
पर्छ होइन त नाता? ल के पर्छ कसो पर्छ बाटा सल्लाह गर न, अहिले मेरो पछाडि द्रुत गतिमा आऊ त।
मेरो पनि नाताले त्यो काजी सालो त पर्ने हो, तर जाने जाँगरै भएन। ओए एक गिलास पानीले त कहीँ जाँगर आइहाल्छ कि।
त जान त खुर्क लिएर पानी ल्याएन।
म जान्न भने।
अब चाहिँ नि आफ्नो मान्छे कसरी बनाउनु पर्छ भने त तिमीलाई पनि त थाहा छ नि, कुरो मिलाउनु पर्छ क्या।
भइहाल्छ नि भने।
हाम्रो काजी साहब चाहिँ के नाता पर्छ भन्नु न खुरुक्क।
हजुरको ससुराको मामाको छोराको बुहारी पर्दिरहेको छु के म।
ए
अनि उहाँ चाहिँ हजुरको साख्य ज्वाइँ।
अब ज्वाइँ भएपछि हजुरले मेरो गोडा ढोग्नु पर्ने हो, तर म हजुरलाई नमस्कार गरिदिन्छु।
ठुक्क नाताकै बेजत, यस्तै नाता हुन्छ। हजुरको ससुराको मामाको छोराको नातिको पनातिको कता हो कता हो? हाम्रो नाता सुनाइदेऊ त, 3 लोक 14 भुवन हल्लिन्छ यहाँ।
काजी साहब, हजुरको घरमा काम गर्ने जुरेली छैन, त्यसको दिदी र म साख्यै मितिनी हो नि।
हे भगवानका माइली आमा, के नाता लागेको त्यो? नोकरपट्टिको नाताले हुन्छ, कजिनीपट्टिको भन्नु नि त।
ए कजिनीपट्टिको नाता त मेरो पर्छ मेरो। एकचोटि त मलाई भाइ पनि भन्नुभएको थियो।
के का एउटोटि मात्रै नि, बारम्बार भाइ भने त मेरै कानले सुन्या हो यहाँ। हाम्रो जस्तो नजिकको नाता त कुनै पनि आउरे बाउरेको छैन। के कसो काई साहब?
चुप! तिमीहरू कोहीसित मेरो केही नाता छैन।
तिमीहरू सब आफ्नो घर जाऊ।
सुन न, घर जाऊ अरे।
तँ जान त।
उसलाई भने कि मलाई हो?
तिमीहरू सबै नभने।
आऊ भित्र।
कहाँ हिँडे?
ए यो चाहिँ मेरो घर होइन क्यारे, रिस गऱ्यो होइन आमा।
माग्ने बुढा।
काजी साहब